मन्त्रीज्यू नमस्कार।
भएको छ। तपाईहरु सम्पूर्ण सुरु हुन गइरहेको छ। हामी बीच आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। त्यसैले तपाईहरु सम्पूर्ण यत्रतत्र छरिरहनुभएका सम्पूर्ण यहाँ उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू गेटसम्म गएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो खिचरा मेला 2076 मा पाल्नुभएका सम्पूर्ण यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रदेश नम्बर 3 भूमि कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाज्यू हाम्रो गेटभित्र प्रवेश गरिसक्नु भएको छ। सम्पूर्णले जोरदार ताली बजाएर उहाँलाई स्वागत पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यत्रतत्र दिदीबहिनीहरूलाई म एकत्र भएर यस कार्यक्रमको उहाँहरूले यो आयोजना गरेको कार्यक्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय भूमि व्यवस्था।
हामी सबैलाई स्वास्थ्यमा लाभ हुने, मुखमा पनि मिठो हुने खिचरा चाहिँ खोलेर जुन महोत्सवको उद्घाटन गर्ने कार्यक्रम यहाँ बोलाउनु भयो, यो कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि, थारू कल्याणकारीका नेताजी, सबै यहाँ मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो देश नेपाल विभिन्न जात जाति, विभिन्न भाषाभाषी, धर्म संस्कृतिको एउटा थलो हो। यो हिमालमा गयो भने शेर्पाहरू भेटिन्छ, अलि पहाडमा झऱ्यो भने गुरुङ, मगर, छेत्री, बाहुन, राई, लिम्बू, तामाङ विभिन्न जात जातिका मान्छेहरू भेटिन्छ। कल्चर फरक फरक छ, संस्कार फरक फरक छ, संस्कृति फरक फरक छ, तर यी फरक फरक संस्कृति र कल्चरको बिचमा पनि राष्ट्रिय एकता बेला बेलामा समयले मागेको बेलामा चाहिँ एक भएर छोड्ने नेपाली जनताको नेपाली राजनीतिक कल्चर छ। तपाईहरूलाई जानकारी छ, राणा शासनको अन्त्य गर्ने बेलामा पनि सम्पूर्ण नेपालीहरू जात जाति खोजेन, सबै एक भए राणाकाललाई फालिदियो। पञ्चायतकालको पञ्चायती शासनको विरुद्धमा पनि सबै राजनीतिक शक्ति र सबै खालका जनताहरू एक भए पञ्चायत व्यवस्थाको अन्त्य गर्यो। अनि राजतन्त्रको अन्त्य गर्ने बेलामा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि सबै जनताहरूको एक भए। अनि अहिले मुलुकमा सर्वसत्ता सम्पन्न भएको, अधिकार सम्पन्न भएको जनता भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भयो र त्यो अनुसारको संविधान जारी भएर तीन तहको निर्वाचन भएर सरकार गठन गरेर कार्यक्रम कार्यान्वयनको बिन्दुमा अगाडि बढिराखेको अवस्था छ। पहिला प्रदेश सरकार भन्ने थिएन, स्थानीय र केन्द्र थियो। प्रदेश सरकार गठन भएको लगभग 2 वर्ष पुग्नु पुग्नु लाग्यो। 2 वर्षको सेरफेरसम्म नामाकरण पनि गर्न सकेन, राजधानी पनि तोक्न सकेन भन्ने व्यापक चर्चा थियो। 2/3 बहुमत भएको कम्युनिस्ट पार्टीको संसदीय दलले प्रदेशको राजधानी हामी हेटौँडालाई तोक्छौँ, त्यसको नामाकरण चाहिँ बागमती राख्छौँ भनेर हामीले निर्णय गऱ्यौँ।
त्यही दिन बेलुका नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्यो। यो प्रदेश स्तरको इस्यु हो, यो इस्युमा हाम्रो मत मिल्छ भनेर बागमतीलाई नामाकरण गर्ने, प्रदेशको राजधानी हेटौँडा राख्ने कुरामा नेपाली काङ्ग्रेसको विमति होइन सहमति छ भनेर निर्णय गर्नुभयो। भोलिपल्ट चुनाव छ, बिहान फटाफट मजदुर किसान पार्टी, अरू पार्टी, धेरै पार्टीहरू एउटा एउटा भएको राप्रपाको दुईटा पार्टी सबैको के आयो भने बागमती प्रदेशमा हामी सबैको सहमति छ भनेर 108 सहभागीको भोट 108 चाहिँ बागमती प्रदेशमा मत झऱ्यो। हामी नेपालीहरू वास्तवमा त्यहाँ धेरै खालको कुरा थियो। नेवा मण्डल नाम राख्नुपर्छ भन्ने पनि थियो, नेवा ताम्सलिङ नाम राख्नुपर्छ भन्ने पनि थियो, अरू अरू नाम राख्नुपर्छ भन्ने धेरै थियो। तर सबैभन्दा उपयुक्त नाम के हो भन्दाखेरि बागमती सभ्यताले गर्दा इतिहासमा सबै खालको जाति वर्गलाई समेट्छ, त्यसकारणले जातीय रूपमा नाम राख्नुभन्दा बागमती प्रदेश राखेर जाउँ भन्ने कुरामा एक लाल कुर्चा हातमा बोकेर बस्ने दिन आउनेछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। त्यसपछि यहाँ हाम्रो वार्ड अध्यक्षज्यू मनोज चौधरी लगायतका साथीहरू हाम्रो बाटो बनेन भनेर धेरै चिन्ता गर्नुभएको छ। तपाईँको बाटो बन्ने मूल कार्यक्रम, मूल सडकमा कार्यक्रममा बजेट छ। बाटो कहाँनिर सिँचाइको आवश्यकता थियो, कहाँनिर बोरिङको आवश्यकता थियो, यहाँहरूले फोन गरेर भन्नुभयो हुन्छ। क्वार्टरमा म योभन्दा एक हप्ता अगाडि मेलम्ची गएर साँच्ची नै खानेपानीको अवस्था के हो भनेर हेर्न गएँ। पुरै टनेल ट्याप ओपन भइसकेको छ। प्राविधिक काम चाइनिज टिमले गर्दैछन्। चाइनिजहरूको काम गर्ने शैली कस्तो रहेछ भने 8-8 घन्टामा पालो पालो मान्छेहरू काम गर्ने मान्छेहरू चेन्ज गर्ने टेक्निकल टिमहरू, तर 24 घन्टा काम गर्ने, राति पनि नसुत्ने। र यो असार महिनाको अन्तिम असार महिनासम्ममा मेलम्चीको पानी काठमाडौँ आउँछ। ऐतिहासिक कुरा तपाईँ हामीले देख्न पाउनेछन्। हिजो पेट्रोल डिजल लिनलाई हामी इन्डियामा गएर।
हर साल आयत माघी हो।
खिचडी माघी त्योहार में हर साल आइत माघी हो।
काका की तोरके पढोबसु यापन सँगे तोरके भगोबसु। दुईटै हातमा लड्डु परेपछि
तुई मोर डार्लिङ लैला, मुई तोर डार्लिङ छैला, डेटिङ जाउँछि तोर सारी कमेला। तुई मोर डार्लिङ लैला, मुई तोर डार्लिङ छैला, डेटिङ जाउँछि तोर सारी कमेला। खेल्ने बढ्छु तोर लागि तोहफा, मौकामा मार तुई चौका, दसके बियापन बनोबसु। काका की तोरके पढोबसु, यापन सँगे तोरके भगोबसु। हरि गोरी सुन प्यारी, तोरके मुई रानी बनोबसु। काका की तोरके पढोबसु, यापन सँगे काका की पढोबसु, यापन सँगे तोरके भगोबसु। काका की तोरके पढोबसु।
यसमा के चिचर बनाउनु भएको? हजुर, ए पानी रोटी, पानी। हजुर, खाएको छु मैले। यो चाहिँ घोङ्गी, यो चाहिँ हाम्रो यो तोरीको, यो कुकुर गाँठे भन्छ होइन, पानी रोटी। हाम्रो माघीको चाहिँ परिकार अरू समुदायको। त्यो चाहिँ के हो नि? त्यो चाहिँ ए माछा, छडी माछा। हाल्ने त्यो चाहिँ के को मासु?
यो तपाईँको बक।
ए बक। यो चाहिँ छडी माछा। घोगी बनाउने तरिका।
घोगी बनाउने तरिका यो। अझै यसमा अझै अब मलमसला हाल्ने बाँकी छ होइन, यसमा स्पेसल हुन्छ। यहाँ सुन सर, यहाँ आउनु।
यो चाहिँ चिचर, यो घोगी, यो छडी माछा। र माघीको सङ्क्रान्तिको दिनमा यो हाम्रो थारू समुदायबाट बनाएको रेसिपी स्पेसल।
आजको चाहिँ टिचर।